कमजोर इरेक्सनको समस्या, यो एउटा यस्तो समस्या हो जसले धेरैलाई भित्रभित्रै सताइरहेको हुन्छ। तर यसको समाधान के त? आज हामी औषधिभन्दा पर गएर समस्याको जडमै काम गर्ने तीनवटा शक्तिशाली बानीबारे कुरा गर्नेछौँ।
हेर्नुहोस्, यस्तो समस्या पर्दा धेरैको दिमागमा सिधै आउने कुरा भनेकै औषधि हो, होइन त? जस्तै भियाग्रा। यो छिटो र सजिलो उपाय जस्तो लाग्न सक्छ।
तर एउटा कुरा के बुझ्न जरुरी छ भने औषधिले प्राय लक्षणलाई मात्रै दबाउँछ। यो एक किसिमको बाहिरी समाधान भयो। अर्कोतिर दैनिक बानीमा सुधार गर्नु भनेको समस्याको जरामा नै पुगेर काम गर्नु हो, जुन एक भित्री र साँच्चीकै दिगो समाधान हो।
त्यसो भए साँचो कुरा के हो त? के साँच्चै औषधि बिना नै प्राकृतिक तरिकाले यो समस्यालाई समाधान गर्न सकिन्छ? जवाफ हो, अवश्य सकिन्छ। र त्यो समाधान हाम्रो दैनिक जीवनका केही सामान्य बानीहरूमा नै लुकेको छ।
ल, अब सुरु गरौँ हाम्रो पहिलो बानीबाट। त्यो हो नियमित व्यायाम। सुन्दा त कस्तो सामान्य लाग्छ, होइन? तर यसको असर सोचेभन्दा धेरै गहिरो छ।
अब प्रश्न उठ्छ, व्यायामले कसरी काम गर्छ? कुरो सिधा छ, यो सबै रक्त सञ्चारको खेल हो, मतलब ब्लड सर्कुलेसनको। जब शरीर चल्छ, रगतको प्रवाह राम्रो हुन्छ र राम्रो रक्त प्रवाहको मतलब हो लिङ्गमा पनि पर्याप्त रगत पुग्नु, जसले इरेक्सनलाई प्राकृतिक रूपमै बलियो बनाइदिन्छ। र यसको लागि जिम नै धाउनुपर्छ भन्ने पनि छैन है। हरेक दिन सामान्य हिन्डुल गर्ने, हल्का जगिङ गर्ने वा हप्तामा केही दिन स्ट्रेन्थ ट्रेनिङ गर्ने बानीले पनि अचम्मको फरक पार्न सक्छ। सबैभन्दा ठूलो कुरा हो निरन्तरता।
ल, अब लागौं दोस्रो बानीतर्फ। त्यो हो गुणस्तरीय निन्द्रा। आजकलको दौडधुपमा निन्द्रालाई खासै महत्त्व दिँदैन, तर यौन स्वास्थ्यमा यसको सीधा असर पर्छ।
सोच्नुहोस् त, जब निन्द्रा नै पुग्दैन, शरीरको पुरै सिस्टम गडबड हुन्छ। खास गरी टेस्टोस्टेरोन जस्तो महत्त्वपूर्ण हर्मोनको स्तर घट्न थाल्छ, जसले यौन क्षमतामा सिधै नकारात्मक असर पार्छ। त्यसैले निन्द्रा भनेको आराम मात्र होइन, यो हर्मोनल स्वास्थ्यको लागि पनि नभई नहुने कुरा हो।
त्यसो भए कति सुत्नुपर्छ त? विज्ञहरू भन्छन् हरेक रात कम्तीमा 7देखि 8 घण्टा, त्यो पनि कुनै डिस्टर्बेन्स बिनाको गहिरो निन्द्रा लिनु एकदमै जरुरी छ। यो आफ्नो स्वास्थ्यको लागि गरिएको एउटा सानो तर निकै महत्त्वपूर्ण लगानी हो।
अब शरीरको कुरा त भयो, मनको पनि त ख्याल गर्नु पर्यो। हाम्रो तेस्रो र एकदमै महत्त्वपूर्ण बानी हो तनाव नियन्त्रण। मानसिक र शारीरिक स्वास्थ्य एकअर्कासँग नङ र मासु जस्तै जोडिएका हुन्छन्।
जब हामी टेन्सनमा हुन्छौँ नि, हाम्रो शरीरले एउटा हर्मोन बनाउँछ, कोर्टिसोल। यसलाई त यौन प्रदर्शनको सबैभन्दा ठूलो दुश्मन नै मान्दा हुन्छ, किनभने यसले यौन इच्छा र क्षमता दुवैलाई घटाइदिन सक्छ।
अब तनाव कम गर्ने उपायहरू पनि त्यस्ता गाह्रा छैनन्। दिनमा केही मिनेट मात्रै ध्यान गर्नु, बिहानको शान्त हावामा हिँड्नु वा राति सुत्नुभन्दा अगाडि फोनको प्रयोग घटाउनु। यस्ता ससाना बानीले कोर्टिसोलको स्तरलाई नियन्त्रणमा राख्न ठूलो मद्दत गर्छ।
अब यी तीनवटै बानीलाई एकै ठाउँमा राखेर हेर्दा के देखिन्छ? देखिन्छ एक स्वस्थ जीवनशैलीको शक्ति। यो कुनै एउटा बानीको मात्र कुरा होइन, यो त जीवनलाई हेर्ने समग्र दृष्टिकोणको कुरा हो। यसले एउटा कुरा एकदमै छर्लङ्ग पार्छ। बलियो इरेक्सन कुनै चमत्कार होइन, न त यो केवल औषधिको भरमा हुन्छ। यो त एउटा स्वस्थ जीवनशैली अपनाउँदा शरीरले दिने प्राकृतिक इनाम हो।
र सबैभन्दा राम्रो कुरा के हो भने यो सबै गर्नलाई जिन्दगी नै उथलपुथल गर्नु पर्दैन। सासाना बानीमा गरिने सुधारले नै समयसँगै ठूलो र सकारात्मक नतिजा ल्याउन सक्छ।
त्यसो भए अब एउटा प्रश्न आफैलाई सोध्ने बेला आएको छ। आजैबाट कुन एउटा सानो बानीमा परिवर्तन ल्याउन सकिन्छ त? चाहे त्यो 5 मिनेटको हिँडाइ होस् वा सुत्नुभन्दा 10 मिनेट अगाडि फोन बन्द गर्ने। सुरुवात जहिले पनि सानो कदमबाटै त हुने हो।